मैले एउटा मोजा जोडेर गराएको छु है, मस्त दानी कोही छैन, मृग लारिन्छ भनेर एकजोड मोजा छोडेर आएँ मैले जङ्गलमा।
हेलो, हाई, नमस्ते जोरले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमनाल युट्युब च्यानलमा। अनि हजुर सबैजना आराम हुन्छ साथीहरू? म नि एकदमै आरामै छु साथीहरू। भिडियो बनाउनु चाहिँ पाएको छैन, यता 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 कामले हल्का गर्दाखेरि होइन। अनि आज चाहिँ बहिनी र म जङ्गल जान आउँदैछु। हामी दुईजना चाहिँ घाँस काट्न जाँदैछु। बाख्रालाई घाँस। आज चाहिँ हेरौँ कति पाउँछ घाँस साथीहरू। जङ्गलमा घाँस सास छैन, सबै यसरी पुरा यसरी वनमा यसरी भरिसके यसले गर्दा घाँसै छैन ले। हेरौँ कति पाउँछ साथीहरू। बनमाराले बनै खायो, त्यही भएर जङ्गलको घाँस हरायो। हेर्नु साथीहरू, यी बनमारा नदेख्या भए हुन्थ्यो होला। हो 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 हो, बनमारा देखेपछि जङ्गलमा सियो। ओ पुष्पा, यहाँबाट अब छरीले भेटाए साथीहरू। घाम चल्यो, यता मात्रै छन्। फेरि अस्तिकै ठाउँमा आइपुगेँ ल साथीहरू, त्यही पहिरोमै। आज नि त्यहाँ माथि जाने घाँस काट्न।
हिँड्दै आइज।
यताबाट होइन बाटो।
5 बजे यहाँ।
हे भगवान्। हे।
Yes, yes, yes.
घाँस काट्न पाइसक्यो माथि। म चाहिँ माथिबाट यता जङ्गलतिर काट्छ साथीहरू। ल घाँस काट्न सुरु गरौँ है त साथीहरू।
दुई मुठै हो, दुई मुठै हो। देखेँ हानेको मैले।
साथीहरू, यो चाहिँ खाली खुट्टै हिँडिरह अहिले। माथिबाट घाँस बटुल्दै आएर हिँड्न नमिलेर चप्पल पनि फाल्यो, कता कता फाल्यो कुनि। खाली खुट्टै हिँडिरह। फाल्ने बेला कहाँ फाल्यो? ऊ त एउटा त उता रहेछ। ऊ त सिधै ऊ। यो पाखा चाहिँ बेसमरी चिसो ह, जाडो भह, त्यता पाखामा चाहिँ घाम लागिरह, चिसो भह यो पाखा चाहिँ, घामै नलाग्ने। ल फाल छिटो।
खुट्टा दुख्यो।
साथीहरू, यो नक्कलीले चाहिँ मोजा वहीँ माथि छोडेर आएछ। अनि हिँड्जा भनेको जान्न रे।
खुट्टा काटेको यार। चप्पल एउटा छ, एउटा खोल्नु छ धेरै।
हानिरह चप्पल चाहिँ।
यसो भएन। साथीहरू, मैले एउटा मोजा डोनेट गराएको छु है, मसँग जाने कोही छैन, मृग लारिन्छ भनेर। अहिले भर्खर त्यहाँ मृगले हगेर राखेको थियो, त्यसले लाओस् भनेर एक जोड मोजा छोडेर आएँ मैले जङ्गलमा। अब घाँसलाई तल तल सार्ने।
यताको चिसोमा बसेर चिसो भइसक्यो।
तल पनि छ।
आया अथा।
अझ तल फाल्न सक्छ भने। अर्को पनि त्यसरी नै हुर्या गयो। चिसोले उ भइसक्यो। यस्तो अप्ठ्यारो छ साथीहरू बाटो। उहाँ तल पुग्ने। सानो भारी झन् जान्न, सानो मुठा झन्। छ टन्नै खाल्टोमा गयो अझै। गएको नि। ल अब त्यसपछि यहाँ तेस्रो पल्ट फाल्दैछ। घाँस फाली फाली अड्किएर सबै सकिसक्यो। बोकेर आउनु। गाइजहरू घाँसै सकिन लागिसक्यो फाल्दा फाल्दा। त्यो पात पनि त्यो एक डाला ए सबै अड्क्यो कि उतै उतै। ए एक भारी जग्गा छ।
दिदी पनि घाँस उठाउनु पर्यो नि।
त्यो मेरो मेरो मेरो।
मेरो। मेरो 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 भन्न नमिल्ने। तेरो।
ए घाँस नि।
घाँसै छैन मेरो त।
यो कसको?
तेरो हो, मैले अलिकति हालिदिएँ।
त्यो हो नि।
अँ।
हामी बाहिर बनाउँछौँ।
त्यहीँ बना न त भारी। कानिस जनाले, कानिस जनाले। घाँस चाहिँ धेरै धेरै है एकदम। ल गोरु गोरु जान्दैन। एकछिन जान्दैन।
डुले बाजु दिन्न मना इना काना दिन्न। होस् बाजु अलिकति पिन्न सुवाले ठोर हान्छ रे गोरुले। नारायण पैसा। यस्तो घाँसको डुले के हो? छिटो इला इला राम जान सियामा मिना ठाडा ngमी। मडुले ढेँडा नाक थाम्छ के नुइ जाऊ मनीमा माइजू पेन्टे पेन्टे पेन्ट पेन्टे गर्दा नि भयो। पुलाउ ला घाँस हो ढेँडा ल कातो ढेँडा ngो सामु ए मान्छेहरू घाँस फाल्दै हामी चाहिँ फर्केको साथीहरू, हामी दुईजना त्यसो घाँस त्यति छ, मैले यति काट्यो। अब हामी घर जान्छौँ। अब घर गएर फेरि यताउता जान्छ। आज हामी मोमो खाने, मोमो म बिहान देखाउँछु ल। वनमालाले वन मासे पनि हामी यस्तो यस्तो घाँसको जान्छ, यस्तो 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 देख्नुभयो क्या, यस्तो यस्तो मिठो मिठो वाउ। अब बाख्रा घर गएपछि गर्दै मिठो मानेर खान्छ नि त गाइस। वनमालाबाट एक मुठी घाँस बाख्रालाई चाख्ने होइन, बाख्राले फुलफुल खान्छ, त्यही भएर बाख्राले एक मुठी घाँस चाख्नु हामी चाहिँ घरतिर लैजाँदै।
हाम्रो होला त्यो लक्ष्मण रेखा खाएको।
कस्तो राम्रो हँ?
लक्ष्मण रेखा।
के खान बे खाना बनमारा घाँस त्यो मल सुक्ना। हे मान्छेले काममा लेसिरहेको छ। हे सबै माथि चढ्यो मुतारहरू। सानो मैले यो त घाँस खाएन, सुक्दा सुकेन।